नमस्कार सबैमा। क्लास 8 देखि माथि पास गरेर बसेका युवा, विशेष गरी गोर्खा युवाहरूको निम्ति एउटा सुनौलो मौका आएको छ। त्यो के हो भन्दाखेरि चाहिँ उडिसा पुलिसमा चाहिँ 135 जनाको युवा, गोर्खा युवाको लागि चाहिँ एउटा भ्याकेन्सी खुलिएको छ। र यसको योग्यता मैले भनिहालेँ, योग्यता चाहिँ तपाईँको क्लास 8 मिनिमम पास गरेको हुनुपर्छ, तर क्लास 10 पास गर्नेलाई चाहिँ स्पेसल प्रिफरेन्स दिन्छ र एक्स्ट्रा मार्क्सहरू पनि पाउँछ, मेरिटको मार्क्स पनि पाउँछ है। र त्यस्तै प्रकारले उमेरमा चाहिँ मिनिमम 18 वर्ष पुगेको हुनुपऱ्यो र म्याक्सिमममा चाहिँ तपाईँको 25 वर्ष पुगेको हुनुपर्छ। शैक्षिक योग्यता मैले भनिहालेँ, क्लास 8 पास गरेको हुनुपऱ्यो। कुनै त्यहाँनिर पर्सेन्टेजको कुनै त्यस्तो म्यान्डेटरी छैन र पनि क्लास 10मा चाहिँ तपाईँको फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन र जुन चाहिँ रेगुलर पास गरेको हुन्छ उनीहरूको लागि मेरिट बेसिसमा चाहिँ मार्क्सहरू छुट्याइदिएको छ, 10, 5, 3 गरेर। र त्यस्तै प्रकारले यो भर्ने जुन चाहिँ छ फर्महरू भर्ने, यसको मोड अफ एप्लिकेसन चाहिँ तपाईँको अफलाइन छ। प्रायः गरेर अहिले अनलाइन हुन्छ, तर यो जबको लागि चाहिँ तपाईँको अफलाइन भएको छ। र अफलाइनमा चाहिँ 3 पेजको तपाईँको फर्म छ। त्यो फर्मलाई राम्रोसँगले भरेर ड्युली साइनहरू गरेर पासफोटो, आफ्नो रिसेन्ट पासफोटो टालेर त्यसमा चाहिँ तपाईँको आफ्नो जति पनि एकाडेमिक पर्सनल डकुमेन्ट्सहरू छ त्यो डकुमेन्ट्सको फोटोकपी गरेर त्यसमा सेल्फ एटेस्टेड गरेर प्लस तपाईँको चारवटा photo, passport, recent passport पनि त्यसमा हालेर चाहिँ तपाईँले कमान्डेन्ट उडिसा पुलिसको एड्रेस छ, त्यो एड्रेसमा चाहिँ तपाईँहरूले बाई पोस्ट पठाउनु पर्नेछ। र यो बाई पोस्ट पठाउने अन्तिम तिथि चाहिँ तपाईँको 10 सेप्टेम्बर 2025 हो। र पठाइसकेपछि तपाईँहरूको एडमिट इस्यु हुन्छ र तपाईँको टेन्टेटिभली अहिले चाहिँ 15 तारिक चाहिँ रिपोर्टिङ टाइम हो। तपाईँहरू 15 सेप्टेम्बर 2025मा चाहिँ उडिसाको प्यारेड ग्राउन्डमा चाहिँ र्याली हुन्छ। त्यो र्यालीमा चाहिँ तपाईँहरू रिपोर्ट गर्नुपर्छ 15 तारिक सेप्टेम्बर 2025मा चाहिँ। र तपाईँहरूको ठिक 2 दिन बाद तपाईँहरूको 17 सेप्टेम्बर 2025को दिन चाहिँ तपाईँहरूको जति पनि टेस्टहरू छ त्योहरू सुरु हुन्छ। र यो टेस्टहरूमा चाहिँ तपाईँको फिजिकल टेस्टहरू हुन्छ। फिजिकल टेस्टमा चाहिँ तपाईँको रनिङ हुन्छ 1.5 किलोमिटरको, त्यस्तै हाई जम्पहरू हुन्छ, ब्रोड जम्पहरू हुन्छ। त्यस्तै प्रकारले स्पोर्ट्स तपाईँको राम्रो छ भने एक्स्ट्रा तपाईँहरूले मार्क्स पनि पाउनुहुनेछ। र यसको लागि चाहिँ डकुमेन्टमा चाहिँ मेन तपाईँको पर्सनल डकुमेन्टहरूमा आधार कार्ड, तपाईँको voter card, PAN card, birth certificate जति पनि एकाडेमिक सर्टिफिकेटहरू छ त्यो त लाग्छ लाग्छ। त्यसको साथसाथमा एउटा इम्पोर्टेन्ट के छ भन्दाखेरि गोर्खा सर्टिफिकेट। गोर्खा सर्टिफिकेट चाहिँ एकदमै म्यान्डेटरी छ र त्यसको साथसाथै तपाईँले डोमिसाइल सर्टिफिकेट पनि बनाएको हुनुपऱ्यो। र at the time of rally तपाईँले सबै त्यो ओरिजिनल कपीहरू तपाईँले प्रोड्युस त्यहाँ गर्नुपर्नेछ। र राम्रो मौका छ, 135 जना को भ्याकेन्सी भए तापनि तपाईँहरूले जति पनि इच्छुक क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरूले चाँडैभन्दा चाँडै अन्तिम तिथिलाई नपर्खिकन चाहिँ तपाईँहरूले यो आवेदन गर्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु। र जति पनि यो च्यानल हेरेर, जनजनको बोली च्यानल हेरेर बस्नुभएकाहरूलाई यो अझै सूचित गर्न चाहन्छु कि तपाईँहरूले फर्दर जति पनि फर्महरूको लागि र एकदम विस्तृत जानकारीको लागि चाहिँ तपाईँहरूले उडिसा पुलिसको अफिसियल वेबसाइटमा गएर तपाईँहरूले भिजिट गरेर हेर्न सक्नुहुन्छ र त्यहीँबाट तपाईँहरूले फर्म पनि डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर त्यसलाई भरेर तपाईँहरूले पठाउनु सक्नुहुनेछ। र यो एउटा सानो जानकारी थियो है। र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु यो भिडियोलाई तपाईँहरूले ज्यादाभन्दा ज्यादा सेयर गरेर सबैको सामना पुर्याइदिनुहोस्।
र जानकारी तपाईँलाई कस्तो लाग्यो कमेन्टमा पनि तपाईँले भन्नुहोस् र अधिक यसको विषयमा अझै थप केही जानकारी चाहिएमा तपाईँहरूले कमेन्ट गर्दा हुन्छ र यसको म भरसक जवाब दिने म कोसिस गर्दछु।